हेलो साथीहरू, आज चाहिँ म तपाईँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट र मोटिभेटिङ कुराहरू चाहिँ गर्न गइरहेको छु। सो यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। आजको मेरो यो पोडकास्ट चाहिँ म एउटा स्टोरीबाट सुरु गर्न गइरहेको छु। मेरो घर चाहिँ धरान हो र धरानको मेरो घरको छेउमा चाहिँ दर्जीको पसल छ र मेरो बाबा चाहिँ त्यो दर्जीको पसलमा जानुभएको रहेछ र त्यो दर्जीसँग कुरा गर्दा चाहिँ त्यो दर्जीले चाहिँ मेरो बाबालाई भनेछ कि मेरो त सबै छोराछोरीहरू अपाङ्ग छन् भनेर भनेछ। र मेरो बाबा चाहिँ अचम्म पर्नुभएछ, किनभने त्यो दर्जीको छोराछोरीहरू चाहिँ अपाङ्ग रहेनछन्। अनि मेरो बाबाले तेरो छोराछोरीहरू त अपाङ्ग छैनन्, किन अपाङ्ग भनेको भनेर भन्नुभएछ, सोध्नुभएछ। र दर्जीले चाहिँ एन्सर दिएछ कि मेरो छोराछोरीहरू केही गर्दैनन्, त्यही भएर चाहिँ मैले मेरो छोराछोरीहरूलाई अपाङ्ग भनेको भनेर। सो त्यही स्टोरी चाहिँ मेरो बाबाले चाहिँ घरमा आएर सुनाउनु भएको थियो। मेरो बाबालाई पनि त्यो स्टोरी सुनाउनुको उद्देश्य थियो होला, छोराछोरीले चाहिँ यो स्टोरीबाट केही लेसन लियोस् भनेर। सो तपाईँहरूले पनि यो स्टोरीबाट केही लेसन त लिनु नै भयो होला अवश्य पनि। मैले चाहिँ कसैलाई डिसेबल भनेर चाहिँ होच्याउन खोजेको होइन। यदि तपाईँहरू सपाङ्गै हुनुहुन्छ र केही गर्नु हुँदैन भने तपाईँहरू पनि अपाङ्ग नै हो र यदि शारीरिक रूपमा अपाङ्ग भएर पनि केही गर्नुहुन्छ भने उहाँहरू पनि सपाङ्गैमा गर्नुपर्छ। सो मेरो मान्यता पनि यही हो, मेरो बाबाको मान्यता पनि यही हो। संसारको सबैभन्दा बिगेस्ट प्राइज भनेको चाहिँ हामी छोराछोरीले चाहिँ बाबुआमाको मुहारमा चाहिँ हाँसो ल्याउन सक्नु हो। त्यस्तै गरेर संसारको सबैभन्दा इजी जब भनेको चाहिँ घरमा आमाले पस्किएको खाना खानु हो। सो 1 विक अगाडि चाहिँ एउटा गुल्मीको साधारण ज्ञान भाइ 1 विक पछाडि यानि कि 2 डेज अगाडि चाहिँ फ्रेन्च फरेन लिजनर भएको छ। सो अहिले चाहिँ उनी एउटा इक्जाम्पल बनेका छन्, किनभने उनी चाहिँ लास्ट फेब्रुअरीमा चाहिँ डेनमार्क आएर भौतारिरहेका थिए, के गर्ने अब लाइफलाई कसरी अगाडि बढाउने यहाँनिर, किनभने डेनमार्कमा अहिले धेरैजनाहरू बेरोजगार हुनुहुन्छ काम नपाएर। सो काम पाउन एकदमै गाह्रो छ। सो मैले चाहिँ उसलाई फ्रेन्च फरेन लिजनमा ट्राई गर भनेर मैले नै उसलाई चाहिँ मोटिभेट पनि गरेको हो। सो उनी 1 विक पछाडि नै उनी चाहिँ फ्रेन्च फरेन लिजनर बन्न सफल भए। यो हप्ता चाहिँ 3 जना नेपालीहरू चाहिँ फ्रेन्च फरेन लिजनर बन्न सफल भएका रहेछन्। सो यदि तपाईँहरूले सपना देख्नुहुन्छ भने तपाईँहरूले चाहिँ त्यसको लागि चाहिँ 100% दिनुहोस् आफ्नो तर्फबाट। If you dream, just go for it. So मेरो लाइफमा चाहिँ म कुनै बेला धेरै लोच भएको बेला चाहिँ मैले स्टिभ जब्सको बायोग्राफी पढेको थिएँ र उहाँ चाहिँ मेरो एकदमै लाइफको एउटा आइडल पनि हुनुहुन्छ र त्यो बुकले चाहिँ मलाई एकदमै लाइफमा धेरै नै इन्सपायर पनि गरेको थियो। सो उहाँले भन्नुभएको कुराहरू तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। उहाँले भन्नुभएको थियो, stay hungry, stay foolish. So तपाईँहरू पनि लाइफमा सधैँ केही गर्ने भोक बोकेर हिँड्नुहोस्। त्यस्तै गरेर एलन मस्क, जो चाहिँ अहिले संसारकै सबैभन्दा इन्टेलिजेन्ट र धनी व्यक्तिमा पर्नुहुन्छ, सो उहाँले भन्नुभएको रहेछ, हामी सर्वसाधारण मान्छेहरूलाई चाहिँ असाधारण मान्छे भन्ने एउटा के भन्नु प्रिभिलेज छ अरे। सो हामी साधारण मान्छेबाट हामी असाधारण मान्छे पनि बन्न सक्छौँ। यो कुरा पनि तपाईँहरूले मनन गर्नुहोला। सो लाइफमा धेरै अप्स एन्ड डाउन्सहरू आउँछ, लाइफ कहिले पनि स्ट्रेट लाइनमा चल्दैन। So never give up. Thank you so much.